शेरबहादुर दाई, तपाईँ एउटा इतिहास बोकेको, एउटा ठुलो इतिहास बोकेको हाम्रो नेता हो।
बिल्कुल बिल्कुल
तपाईँ गाउँबाट आउनुभएको नेता हो, 80 कटिसक्नुभयो, मेरो पिताजीको उमेर तुल्य हुनुहुन्छ।
अनि के भयो त, पिताइ त होइन नि म।
तपाईँलाई अब उमेरका कारणले माथिबाट बोलाइरहेका बेलामा
होइन, कसले बोलायो माथिबाट मलाई? तिमीहरू महाधिवेशन गरिरह कि मान्छे भेला गरेर मेरो बेइज्जत गरिरह त्यहाँ डाकाहरू लाज पनि छैन, ठुला कुरा गर्ने पाँच गाइदिउला थाहा होला।
ठिक भन्नुभयो।
झुलाघाटमा पुल बनाउने अब थोत्रो झोलुङ्गे पुलले हुँदैन।
होइन होला।
अबको जमानामा झुलाघाटमा पक्की पुल बन्छ।
बन्छ बन्छ, मजाले बन्छ, गफ दिएर बनिहाल्छ नि, मैले बनाउन सकिनँ।
म शेरबहादुरजीलाई भन्न चाहन्छु, झुलाघाटमा पुल बनाउने,
पुल बनाउने अनि पुल मुनि तँलाई गाड्ने।
ठिक भन्नुभयो।
Joke of the year.
उम्मेदवार उठाउनमा गल्ती गरिएन भने राजसभाले एक सिट हार्दैन।
हार्दैन एक सिट पनि। उम्मेदवार पनि राम्रो उठाइहाल्यो, स्कुलमा लात्ती हालेर छोडिहाल्यो। अब बालेन पनि नयाँ और पुरानो नेता चोर रहेछन् भनेर कुन दिन छाड्छ अनि थाहा पाउँछस्।
मजाक गर्नुहुन्छ तपाईँ?
मजाक गरेको होइन भने हेर्दै जा, बालेनले कुन दिन छोड्छ।
2-4 दिन पर्खी कान्छा।
देखिस् त मेरो कुरा नपत्याउने भगवान होस् त।
ठिक भन्नुभयो।
एमाले कङ्ग्रेसले चुनाव जित्छ भने चुनाव नगराउने अरे, फलानाले जित्छ भने मात्रै गराउने अरे। ती फलाना फलानाले चुनाव अब आउँदो 20 वर्ष कम्तीकम जित्नेवाला छैन। के अन्त चुनाव नगराउने 20 वर्ष?
धेरै घमण्ड नगर, त्यहाँ हारिस भने मुख देखाउन गाह्रो होला, त्यहाँ लाज पनि छैन यार।
ठिक भन्नुभयो।
शेरबहादुरले सभापति लग्यो भने काङ्ग्रेसले एउटा भोट पनि पाउँदैन, मान्नुहोस्, म लेखेर दिन्छु। गगनले सभापति पायो भनेदेखि तपाईँको अत्याधिक मतले जित्छ कङ्ग्रेसले।
हुँदैन भएको कुराको पनि के भन्ने,
भोट माग्न जानु पनि पर्दैन।
यस्तो अवस्था देख्नुहुन्छ अहिले?
छ छ छ।
तर डडेलधुराबाट म जितेर आउँछु, फेरि प्रधानमन्त्री बन्छु।
उहाँले डडेलधुरा जित्नु होला, अरू धुरामा हार्नुहुन्छ।
अति हाल्नु पर्यो।
ठिक भन्नुभयो।
कसो के बिगेर छु यहाँ मैले?
बिल्कुल।
जय नेपाल बाजे।
जय नेपाल, जय नेपाल। किन फोन गरेछ डाका?
काङ्ग्रेसमा त जोर भाँड भैलो झगडा छ त, महाधिवेशन नभए पार्टी फुट्ने कुरा छ, कुरो के हो?
त डाका पार्टी फुट्ने कुरा गर्छ, यहाँ मान्छेको के के फुटिसकेको छ यार। त्यो थापाकाजी हो नि यार, महाधिवेशन नगरौँ भन्दा खालि गन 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 मात्र गर्छ यार यहाँ।
यसरी झगडा भएर पार्टी फुटाउनु भन्दा त खुरुक्क महाधिवेशन गराए भयो त बुढा।
त ढाकालाई के मतलब त, धेरै त्यहाँ पार्टी फुट्ने सुट्ने कुरा नगर त, तेरा गाला फुटाउँछु अनि थाहा पाउलास् त्यहाँ, लाज पनि छैन यार।
यस्तै अटेरी कुरा गरेपछि बुढा, पहिला त जेन्जीले मात्रै लखट्या, अहिले त आफ्नै काङ्ग्रेसका कार्यकर्ताले लखेट्छन्, होस गर।
मैले भनिसकेँ अहिले म सभापति पद छाड्न सक्दिनँ, मलाई अझै लोभ छ त, जान्ने भएर मलाई नसम्झ त त्यहाँ फोन राख गधा। गगनजी जय नेपाल।
जय नेपाल, जय नेपाल सभापतिज्यू।
मैले विशेष महाधिवेशन नगरौँ भनेको हो नि यार, यसरी पार्टी फुट्छ भनेर मेरो भनेकै नमान्ने यार। आखिर विशेष महाधिवेशन गरी छाड्ने भयो नि होइन, मेरो सभापति पद त खोसिहाल्ने भयो यहाँ, लाज पनि छैन।
हेर्नु सभापतिज्यू, काङ्ग्रेसलाई नयाँ नेतृत्वको आवश्यक छ। तपाईँ जस्तो बुढाको नेतृत्वले अब काङ्ग्रेस थाम्न सक्दैन, त्यसैले यो महाधिवेशन गर्नै पर्छ।
हत्तेरी यार, त्यसरी बुढासुढा भनेर नहे पर्ने यार, एकचोटि हामीले फेरि पनि पालो दिनु पर्यो नि यार। त्यसो गरेर हामीले कहाँ जाने बुढा भनेर यार हेप्ने यार।
मैले तपाईँसँग बोल्दै गर्दा पटक पटक भनेको छु, काङ्ग्रेसलाई नयाँ नेतृत्वको आवश्यक छ। तपाईँ जस्तो बुढाहरू अब काशी जानुहोस्, आराम गर्नुहोस्।
लाज पनि छैन यार, हेरौँला कसरी महाधिवेशन गर्ने रहेछौँ हामी पनि। अब हेरौँला त्यहाँ। जय नेपाल, नमस्कार।
नमस्कार नेताजी।
यसपालिको चुनावमा पनि काङ्ग्रेस पार्टीको रुख चिन्हमा भोट हालेर मलाई अत्याधिक बहुमतले जिताउनु होला। मलाई मर्ने बेला फेरि प्रधानमन्त्री भएर मर्न मन छ।
रुखले हामीलाई के दिया छ?
के दिया छैन रुखले? दिनेवाला छैन।
किन दिया छैन रुखले? खै माथि हेर्नुहोस् त, यत्रो फल दिएको छ, आज रुखले केही दिएन भन्ने यार, यहाँ लाज पनि छैन भनेदेखिलाई।